हेलो मेरो साथीहरू, नमस्कार अनि सेवारो। आज पनि म उपस्थित भइसकेको छु। आज चाहिँ है आइतबार, आज माता तीर्थ औँसी रहेछ। जति पनि मेरा अथवा जति पनि मेरा छरछिमेक आफन्तहरू, मेरो साथीभाइ जति पनि हुनुहुन्छ, चाहे त्यो मेरो हेटर्स होस्, चाहे मेरो माया गर्ने होस्, सबैजनालाई माता तीर्थ औँसीको शुभकामना। अनि तपाईँहरू सबैजनाले आफ्नो आमालाई खुसी बनाउनु होला, हुँदाखेरि माया गर्नुहोला, कदर गर्नुहोला, नभएपछि फेरि म जस्तो पछुताउनु पर्ने हुन्छ। त्यही भएर साथी हो, जसको आमा छ, आमा हुनेले आमालाई माया गर्नुहोस्, आमा हुनेले आमालाई सम्मान गर्नुहोस्, उहाँहरूको इच्छा चाहनाहरू पुरा गर्नुहोस्, किनकि उहाँहरूले आफ्नो इच्छा चाहना मारेर तपाईँहरूलाई हुर्काएको बढाएको हुन्छ। तपाईँहरूको सपना पुरा गर्नको लागि उहाँहरूले आफ्नो सपना मारेको हुनुहुन्छ। एउटा आमाले कहिले पनि आफ्नो छोराछोरीलाई नराम्रो कहिले पनि भन्दैन र नराम्रो सोच्दैन पनि। साथी हो है, अब आज चाहिँ माता तीर्थ औँसी विशेष भएको कारणले गर्दाखेरि मेरो त आमा अब हुनुहुन्न। मेरो आमाको ग्राफमा मेरो आमालाई जहाँ लगेर गाडियो त्यहाँ गएर जुन लगेर गाडेको ठाउँमा गएर आमालाई यसो याद गरेर सम्झेर आउनेछु। अनि त्यहाँनिर केही कुराहरू चढाएर पनि आउनेछु, किनकि त्यहाँ गएपछि त्यतै गएर आउनु हुँदैन। त्यही भएर त्यहाँ गएर म अलिकति केही चढाएर आउँछु, फलफुलहरू, अनि अलिकति हाम्रो लिम्बूबाट अलिकति जाँडो चढाउनुपर्छ, त्यो चढाएर आउनेछु। त्यसपछि यो माता तीर्थ औँसीको सबैजनालाई शुभकामना। ल गाइस, अब मैले अघि एज युजुअल भनेअनुसार अघि मैले उता जान्छु भनेअनुसार मैले सामानहरू लिन जान्छु भनेको थिएँ, त्यो सामानहरू पनि लिएर आइसकेँ गाइस। अब साथी हो, म त्यस्तो सामानहरू लिएर जानेछु माथि। सामानहरू चाहिँ के के छ भन्दाखेरि यहाँनिर छ फलफुलहरू, सुन्तला, स्याउ, कोला, अनि यो स्याउ, अनि यो धुप, अनि त्यसपछि मेरो आमाको बेस्ट फेभरेट, मेरो आमाको फेभरेट छ, यो पनि लगेर मेरो आमाको सम्झनामा माथि चढाएर आउनेछु। र यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, म उताको पनि केही भिडियोको झलकहरू हाल्नेछु। ल साथी हो, अब म चाहिँ लाग्नु आँटेँ, मेरो बसन्ती बाइकमा चढेर म लाग्नु आँटेँ। लागेँ ठाउँतिर गएको भन्दाखेरि यो भनेको चाहिँ हाम्रो पत्री पशुपति सामुदायिक वन हो, जहाँ चाहिँ हाम्रो मान्छेहरू है यता ल्याएर गाड्ने चलन छ। तपाईँले यहाँ देख्नु पनि सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुनेछ। अनि यता चाहिँ फेरि महेन्द्र हाइवे छ है, महेन्द्र राजमार्ग। यता चाहिँ सिभिल डाँडा भन्छ, तपाईँहरू सायद आउनुभएको छ भने तपाईँहरूलाई थाहा हुनसक्छ। अनि मेरो आमाको चाहिँ त्यहाँ चाहिँ यता छ है, अब हातले देखाउनु हुँदैन अरे, ऊ पर्छ म त्यहाँ जाँदैछु, त्यहाँ गएर सफा गर्नेछु, अनि पूजासुजा गर्नेछु, अनि मेरा अधुरो कुराहरू सुनाउनेछु, भन्नेछु। अनि त्यसपछि त्यही हो, म झुके जस्तो लाग्यो है, एकछिन त्यता हो कि यता हेर्नुपर्छ ल। यता हो कि जस्तो लागिरहेको छ है। फाइनली साथी हो है, मैले मेरो आमाको ग्राफ भेटेँ। अस्ति नै चाहिँ सायद झुकेर अर्को ठाउँमा गरेँ होला, त्यसको लागि म क्षमा प्रार्थी छु। मेरो आमाको ओरिजिनल ग्राफ चाहिँ यहाँ रहेछ। यहाँ पहिला अस्ति नै एकपल्ट कहाँ गरेछु, त्यसको लागि क्षमा प्रार्थी छु। आमा मलाई माफ गरिदिनुहोस्। यो चाहिँ कसरी थाहा पायो भने मेरो आमाको नाम हो दिलमाया कङ्लिमा छ, किनभने मेरो आमा कङ्लिमा लिम्बू हो। अनि यहाँनिर दिलमाया कङ्लिमा मैले भेटेँ, किनभने यहाँनिर सबै मेटेको रहेछ, केही नदेखिने भएको रहेछ। केही पनि दुई तिनवटा शब्दहरू चिनेर मैले पत्ता लगाएँ। यस्तो भएको रहेछ है, भएको रहेछ, नचिनिने अवस्था भइसकेको रहेछ, नचिनिने अवस्था पुरा सबै नचिन्ने भइसकेको रहेछ यहाँनिर है। धुलोले मैलोले के नचिने नि, सफा गर्दैछु। सबै यस्तो भएको रहेछ, सबै यस्तो भएको रहेछ है, नचिनिने अवस्था भएको रहेछ है। अनि यहाँ चाहिँ नाम अलिकति यहाँ तपाईँहरूले देख्नुहुन्छ कि हुन्न है, यहाँ चाहिँ अलिकति नाम चिनिन्छ है, दिलमाया। यहाँबाट चिनिन्छ अलिकति, यहाँबाट अलिकति चिनिन्छ है। यहाँ दिलमाया यो त्यो ताप्लेजुङमा बस्ने मान्छे, दिलमाया कङ्लीमा छ, किनकि मेरो आमा कङ्लीमा लिम्बू हो। यस्तो छ सफा है। अब यसलाई फेरि सफा गर्नेछु, पुरा सफा बनाएर फेरि एकपल्ट देखाउनेछु तपाईँहरूलाई। फाइनली गाइज, लगभग लगभग मैले अब यहाँ सफा त गरिसकेँ, तर अब नयाँ जस्तो सफा त छैन है। जस पहिला हेरी धेरै सफा गरेको छु। अब यसले यो मेरो म आमाको च्यानललाई फेरि एकपल्ट हामी सफा सुग्घर अहिले गरेँ। अब पछि फेरि यसलाई रिन्यू गर्ने योजना छ, किनभने यसलाई फेरि भोलि पर्सि फेरि मजाले धोइ पखाली गरेर फेरि यसलाई ढलाइ फेरि फिनिसिङ गरेर फेरि यहाँ जस्तो जस्तो पहिलाको जस्तो स्वरूपमा ल्याउने कुरा हुनेछ। मेरो आमाको ग्राफ मैले सफा गरिदिएको छु। अब अघिको हेरी त अहिले धेरै सफा भएको छ है। ए अघिको हेरी धेरै सफा भएको छ, किनभने मैले अब जति सक्ने जति गरेँ है। अब सफा गर्ने काम सकियो है। अब पूजा गर्ने काम छ मेरो आमालाई। अनि हाम्रो विशेष लिम्बूहरूको विशेष एउटा भन्ने सामान हो, लिम्बूहरूले हरेक चिजमा चलाउने सामान हो। मेरो साथीहरू है, मैले आमालाई पूजा पनि गरेँ। मनबाट धेरै कुराहरू पनि जुन अपुरो थियो, जुन अधुरो थियो, हामी छोराहरू चारजना भएर पनि गर्न नसकेको कुराहरू थियो, त्यो कुराहरू पनि राखेँ। अब यो जुनीमा गर्न नसकेको कुराहरू अर्को जुनीमा पनि तपाईँकै छोरा भएर, यही चारजना छोरा भएर, यही चारजना छोराहरू भएर तपाईँको अधुरो भएको सपनाहरू अर्को जुनीमा चाहिँ हामी सबैजना चारजना छोराहरू मिलेर पुरा गर्नेछौँ भन्ने बाचा गरेको छौँ। चारैजनाले अर्को आउने जुनीमा पनि यही आमा दिनुहोस्, तर यति छिटो चाहिँ नपठाइदिनुहोस्। हामीबाट टाढा हुनुभयो आमा, तर पनि हामी सदैव मिस गरिरहेको हुनेछौँ तपाईँलाई, सदैव हाम्रो मन मस्तिष्कमा हुनुहुन्छ।
तपाईँले गर्नुभएको माया, तपाईँले गर्नुभएको केयर, तपाईँले हाम्रो लागि गर्नुभएको दुःख हामी कदापि भुल्ने छैनौँ। त्यो चाहे अन्तिम सास रहन्जेलसम्म पनि हामी माझ याद रहिरहनेछ। साथी अब है पूजासुजा गरेँ, साफसफाइ गरिदिएँ, ढोकभेट गरेँ। आज माता तिर्थ विशेष भएको कारणले गर्दाखेरि यहाँ आएर मैले यति गरेँ है। अब राम्रो गरेँ या नराम्रो गरेँ त्यो भगवान्लाई थाहा होला कि त मेरो आमालाई थाहा होला। यदि मबाट कुनै भुल भयो भने, यदि मैले गर्नु जानिनँ भने, यदि मबाट कुनै नराम्रो काम भयो भने त्यसको लागि म क्षमा प्रार्थी छु है। त्यसको लागि म आत्माबाट क्षमा माग्छु। सायद मबाट कति गल्ती भयो होला, मैले जानिनँ होला, मैले गर्नु आएन होला त्यस्तो कुराहरू, किनभने म अलिक कच्चै छु यो कुरामा। किनकि मलाई सिकाउने पथ प्रदर्शक भनेको मेरो आमा बुवा हो। अब आमा त हुनुहुन्न, अब बुवालाई त्यतिखेर थाहा छैन। त्यही भएर मैले जति सक्दो, जति जानेको, जति आउने कुराहरू गरेको छु। यदि मबाट नराम्रो गल्ती भए, मबाट त्यस्तो गर्नु नजाने भए, मैले प्रक्रियाहरू पुऱ्याउनु जानिनँ भन्ने मलाई मनबाट क्षमा प्रार्थी छु आमा, क्षमा माग्छु। तर सदैव यो मनमा, हाम्रो मनमा तपाईँको माया अपार अनि भरिपूर्ण रहनेछ। फाइनली गाइस, अब मैले सबै काम सकेँ कि माता तीर्थको औँसी यति नै रह्यो, किनकि मैले जति गर्नु थियो अब मैले गरिसकेँ सक्ने जति। अब सायद मबाट कहीँ कतै भुल भएको हुनसक्छ, मैले त्यसको लागि अघि पनि भनिसकेँ, म त्यसको लागि क्षमा प्रार्थी छु। र अब मेरो सबै काम सकेपछि मेरो आमालाई यहीँ छोडेर, आमालाई म यहीँ छोडेर म चाहिँ जान्छु है। फेरि पनि म आउनेछु आमालाई सफा गर्नु, यहाँनिर आमाको उयसमा आएर सफा गर्नेछु। अब यसलाई फेरि रिन्यू पनि गर्नेछु। त्यही हो साथी हो, तपाईँहरू चाहिँ आफ्नो आमा छ भने माया गरिदिनु होला, हुँदाखेरि कदर गर्नु होला, नहुँदाखेरि यसरी आएर म जस्तो बिलाउन गर्नु नपरोस्। ल अब म लागेँ, बाई बाई आमा, तपाईँ त्यहाँ बस्नु, जहाँ हुनुहुन्छ खुसी हुनु, खुसी भएर बस्नु। तपाईँहरूलाई हामीले याद गरिरहेको छौँ, तपाईँहरू हाम्रो जहिले पनि अलवेज मन एन्ड मस्तिष्कमा हुनुहुनेछ। त्यही हो, सबै कुरा त अघि नै भनिसकेँ। अब म पनि लाग्छु घरमा। यत्रो है, यत्रो यहाँनिर च्यानहरू छ, सायद अब अरू आए कि आएन थाहा छैन, तर म चाहिँ आएँ, किनभने यहाँनिर धेरै छ, धेरैजनाको छ यहाँ, तर म चाहिँ आएँ। अब अरू आएनन्, किन आएनन्, किन कसरी आएनन्, त्यो उनीहरूको जिम्मेवारी हो। त्यही हो ल गाइस, आजको लागि चाहिँ मेरो माता तिर्थ औँसी विशेष भ्लग यहीँनिर सकिन्छ। सबैले माया गरिदिनु होला, अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया पायो भने म अझै धेरै केही गर्नु सक्ने हौसला मिल्छ, प्रोत्साहन मिल्छ। त्यही हो, फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल,